मलाई कसैले नभने हुन्छ, प्रमुख अतिथि बने। पहिलो कुरा त आफ्नो भन्ने कुरै केही हुँदैन, सबै भनेर सिद्ध्याइसकेका हुन्छ है, पुछारमा बोल्नुपर्छ। त्यसमाथि अब अलिकति मलाई सबै फेरि सुन्नेहरू पनि पर्सपार भएर गइसकेका हुन्छन्, वाक्क दिक्क भइसकेका हुन्छन्, कतिखेर यसले छोडिदियोस् भने जस्तो हुन्छ है। त्यस्तो बेलामा मैले चाहिँ राख्नुपर्ने हुन्छ, त्यो मेरो निम्ति कठिनै काम हो। अब आज दुईजना मानव पुस्तकहरूको कुरा सुन्यौँ हामीले, डाक्टर जयराज आचार्य र मिथिला शर्माको। उहाँहरू नै हुनुहुन्न अहिले, मैले बुझ्दा त। अब त्यसपछि पुस्तक विमोचन भयो, तर पुस्तक आजै पाएकोले मैले पढ्न पाएको छुइनँ। पुस्तकको बारेमा समीक्षा पनि भइसक्यो। यसका विषयमा म त्यत्रो आधिकारिक धारणा राख्न पनि सक्दिनँ। गीत हामीले सुनिआयौँ, अब मसँग बोल्नलाई के र, केही पनि छ जस्तो लाग्दैन। त्यही पनि के छ भने अब यसबाहेकका कुरा बोल्नु भने राजनीतिक होइन्छ। राजनीतिक मान्छेले मात्रै विषयवस्तुभन्दा बाहिरको जे पनि बोल्न सक्छ, अरूले बोल्न सक्दैन। अब एउटा व्यावसायिक मान्छेले त विषयमा बोल्नु पर्यो। अब मलाई चाहिँ के लाग्छ भने यो मानव पुस्तकालय अथवा मानव पुस्तक कुनै व्यक्तिलाई ल्याएर उसको विषयमा जान्ने, खोतल खातल गर्ने कुरा हो। यो अहिलेको प्रविधि र अहिलेको युगमा सबभन्दा प्रभावकारी माध्यम हो जस्तो लाग्छ व्यक्तिलाई बुझ्न। तर यो व्यक्तिलाई बुझ्न चाहिँ गाह्रो छ। सम्पूर्ण रूपमा कसैलाई एउटा समारोहमा एउटा बैठकबाट बुझ्न सकिँदैन। जयराज आचार्यलाई पनि कति बुझ्यो होला, 10% 5% पनि बुझेन होला। जे बोलेको हामीले त्यो बुझ्यौँ, नबोलेको जयराज त कति छ कति होला नि त, होइन? त्यो नबोलेको जयराज त हामी बुझ्न सक्दैनौँ। त्यसो हुँदा त्यसलाई खोतल खातल गरेर उसका अनुभवहरू, अप्ठ्याराहरू, कुराहरू, उसले सफलता पायो भने त्यसको सूत्र के जस्ता कुराहरू हो भने त्यो ज्ञानवर्धक पनि हुन्छ जस्तो लाग्छ। मलाई यो काम चाहिँ एकदमै ठिक लागेको छ, यो मानव पुस्तकालयले गर्ने यो काम, यो परिकल्पनाकारहरूलाई म बधाई पनि दिन चाहन्छु। अब मूल कुरो के भने अब यहाँ धेरै साहित्यकै कुरा आयो। अब साहित्य अब बोल्नेहरूले त सबैले लयमा कवितात्मक हिसाबले होइन, गेयता पनि भएको कस्तो मिठो कुराहरू गर्नुभयो है, सुनिरहँ जस्तो लाग्ने गर्नुभयो। अब मैले अब यहाँ थप कुरा गरेँ भने रुखो र ठाडो कुरा हुन्छ, तपाईँहरूलाई त्यो रुचि पनि नहोला रुखो र ठाडो कुरा सुन्ने। अब यो साहित्य भनेको मानवीय संवेग र प्रज्ञाको घर्षणबाट जन्मिने हो। तर यसको सन्तुलन खोज्न चाहिँ गाह्रो छ। संवेग बढ्ता भयो भने साहित्य हलुका हुन सक्ने सम्भावना, प्रज्ञा बढ्ता भयो भने बोझिलो हुने सम्भावना साहित्य। त्यही सृजनात्मक लेखनमा यो सन्तुलन चाहिँ खोज्नुपर्छ, कतिसम्म ठिक हो, कति प्रज्ञा पचाउँछ। अब पाठकले सबै कुरा बुझ्नुपर्छ भन्ने जरुरी छैन, जसलाई चाख हुन्छ त्यसले मात्रै बुझ्ने हो। तपाईँहरूलाई एउटा कुरा भनौँ, संसारमा गरिबहरूको निम्ति जसले पनि बुझ्न सक्छ भनेर लेखिएको कार्ल मार्क्सको दास क्यापिटल कसैले पनि बुझेको छैन। ल हेर्नुहोस् त, जसको निम्ति उसले लेख्यो सर्वहारा हुने, त्यसैले बुझेको छैन। भनेपछि त जसलाई चाख हुँदो रहेछ, जसले चाख मानेर पढ्दो रहेछ, जसले अर्थ लाउन खोज्दो रहेछ अथवा अर्थ सोध्दो रहेछ र बुझ्न खोज्दो रहेछ, त्यसले मात्रै बुझ्ने हो, जस्तै सरल लेखे पनि।
त्यही मुना मदनकै जाँचमा पनि फेल हुने छैनन् होला, थुप्रो छन् नि, सरल त सरल छ। त्यसो हुँदाखेरि साहित्यको दृष्टिकोण, साहित्यलाई मात्रै हेर्ने दृष्टिकोणलाई चाहिँ पनि हामीले अलिअलि बदल्दै जानुपर्छ, यसलाई समय सापेक्ष बनाउनुपर्छ भन्ने मलाई लाग्छ। तर अब साहित्यलाई फेरि एक थरी छन्। अब यो वैश्विक युगमा साहित्य चाहिँ अनुत्पादक हो, यो के लेखिरहनु पर्छ, लेखिरहनै पर्दैन, यो चाहिँदै चाहिँदैन, यसले कुनै योगदान दिँदैन भन्ने त्यो पनि एउटा अतिवादी सोच छ। साहित्य भनेको संसारभरि यो सफ्ट पावर, सौम्य शक्ति, योभन्दा ठुलो हार्ड पावर सरकार हो भने योभन्दा ठुलो शक्ति, सौम्य शक्ति अर्को कुनै पनि छैन। नत्र भने यो राजनीति गर्नेहरूका सभा समारोहमा हेर्नुहोस् न, उसले भाषण गर्नुभन्दा पहिले गीत लाउँछ। किन लाउँछ? साहित्य। कविता भन्छ, किन भन्छ? साहित्य चाहिँदो रहेछ नि त मान्छेलाई आकर्षण गर्न पनि, आफ्ना कुराहरू बुझाउन पनि। तर त्यसैले भाषण गर्दा के भन्छ भने यो चाहिँदैन, अहिले देशलाई यसको आवश्यकता छैन भन्छ। तर अभर परेको बेला चाहिँ चाहिन्छ फेरि। त्यहाँ यो यसलाई हामीले यसलाई कम आँक्न पनि हुँदैन र हामीले यसको बढी मूल्य लिन पनि खोज्नु हुँदैन र यो पनि एउटा सन्तुलनकै कुरा हो जस्तो लाग्छ मलाई। तर अब लेख्न चाहिँ हामीले निरन्तर छोड्नु हुँदैन। कति मेरा साथीहरू प्रशासनमा हुने भन्थे मलाई, यो साहित्य के हुन्छ, साहित्य पढेर र लेखेर सर भन्थे। तिमीले त्यही साहित्य लेखेर र पढेर जाँच पास गर्यो लोकसेवाको, अहिले चाहिँ हुँदैन भन्छ, चाहिँदैन भन्छ। तिमीले जाँच दिएर पढेर पाएको डिग्री के हो? त्यो साहित्य पढेर पाएको हो, अब त्यो चाहिँ अहिले चाहिएन पनि भन्थेँ म। तर अब चाहिन्छ चाहिँदैन, के कति चाहिन्छ, राजनीतिलाई राजनीतिक बढ्ता चाहिएला, हामी साहित्यमा चाख हुनेलाई साहित्य बढ्ता चाहिएला, व्यापारीलाई व्यापार बढ्ता चाहिएला, सबैलाई सबै थोक बढ्ता चाहिएको छ। र अब यो हामी एउटा यस्तो ठाउँमा आइपुगेका छौँ कि यो मानिसको भावनाको निर्माण कसरी हुन्छ र त्यो भावनाले उसले कति कुराहरू जित्न सक्छ, कति कुराहरू उसले हारेको पनि हुन्छ, कति कुराहरू एजेन्डा छोडेर जान्छ मर्दा, मृत्यु हुँदा भन्ने कुराको जानकारी चाहिँ यो मानव पुस्तकालयबाट आइराखेको छ है। जयराज आचार्यले मैले त मेरो बाजेको निम्ति, भानुभक्तको निम्ति भए पनि अनुवाद गर्नुहुन्थ्यो। कतिकोलाई थाहा थिएन होला उहाँले कुन उद्देश्यले गर्नुभयो, तर जयराज आचार्य त्यति मात्रै जयराज आचार्य थिएन, मिथिला शर्मा पनि त्यति मात्रै मिथिला शर्मा हुनुहुन्न थियो। यसलाई अझ बढी बरु एउटै मान्छेलाई बोलाउँ, एउटै मान्छेका कुरा सुनौँ। तर त्यसलाई हुन त मान्छे भनेको साङ्गोपाङ्ग तिनटै आयाममा व्याख्या गर्न सकिँदैन, तिनैवटा आयाममा मानिसलाई व्याख्या गर्न कठिन हुन्छ र त्यसलाई छिचोल्न र लेख्न पनि कठिन हुन्छ। तर भरसक बढी कुराहरू त्यसलाई कोतरौँ, त्यसलाई अलि डकुमेन्टेसन पनि गर्न सक्यो भने यो मानव पुस्तकालयले गरेको काम चाहिँ प्रशंसनीय हुन्छ र भविष्यको पुस्ताको निम्ति पनि एउटा राम्रो दस्तावेज बन्छ जस्तो लाग्छ। र मैले धेरै बोलेँ भने फेरि हिँड्न थाल्नु होला, म त्योभन्दा पहिले मै हिँडिदिन्छु। यहाँहरू सबैलाई धन्यवाद, मेरो कुरा सुनिदिनु भएकोमा। नमस्कार।